हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा।
नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई स्वागत गर्छौँ। म काजोल तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
अनि म बलराम।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्व, खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना र त्यसको प्रभावबारे चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँहरूको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
महाङ्कालबाट कहिले फर्क्यो बलराम?
हिजो बेलुकी 7:30 बजेको थियो होला।
कस्तो भयो त तिम्रो यात्रा?
गजब भयो नि काजल, नयाँ ठाउँमा पुगियो, सबैसँग कुराकानी गरियो।
ठाउँ चाहिँ कस्तो रहेछ?
असाध्यै राम्रो। भिरपाखामा लालीगुराँस फुलेको, बारीमा तोरी फुलेको, कम्ती मनमोहन होइन।
हो र भने बाटो त अलि अप्ठ्यारो छन् भन्छन् त।
हामी महाङ्काल गाउँपालिकाको केन्द्रबिन्दु गोटीखेलमा बस्यौँ। त्यहाँसम्म पुग्ने मूल बाटो चाहिँ अलिक खराब रहेछ, तर यस्तो शास्ति केही भएन।
ए, अनि त्यहाँको विद्यालयहरूको अवस्था चाहिँ कस्तो रहेछ?
पहिलाभन्दा निकै सुधार भएको छ। भोइस अफ चिल्ड्रेनले 2076 सालको जेठदेखि महाङ्कालमा विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरेपछि त रूपै फेरियो भन्नुहुन्छ सबैजना।
यो त असाध्यै खुसीको कुरा हो नि बलराम।
हो नि काजल, महाङ्काल माध्यमिक विद्यालयका साथीहरूले कति धेरै खुसी व्यक्त गर्नुभयो। मैले स्कुलमै गएर उहाँहरूसँग कुराकानी गरेँ।
के के विषयमा कुराकानी गर्यौ तिमीले?
भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजना सञ्चालन गर्नु अघिको अवस्था र अहिलेको अवस्थामा आएको परिवर्तन, उहाँहरूले सिकेका विषयमा कुराकानी गरेँ।
एकदमै राम्रो कुरा गर्यौ बलराम। तिमीले साथीहरूसँग गरेको कुराकानी हामी पनि सुनौ न, हुन्न?
हुन्छ। म चाहिँ अहिले हाल दक्षिण ललितपुरको महाङ्काल गाउँपालिका गोटीखेलमा छु र यो अहिलेको अवस्थामा चाहिँ म ठ्याक्कै भन्नुपर्दा श्री महाङ्काल विद्यालयमा चाहिँ भोइस अफ चिल्ड्रेनले विगत 3 वर्षदेखि बालबालिकाका लागि चाहिँ खानेपानी, सरसफाइ र स्वच्छताको विषयमा चाहिँ विशेष गरी ग्रामीण बालबालिकाको सुनौलो भविष्यका लागि चाहिँ विशेष गरी ग्रामीण बालबालिकाका लागि स्वस्थ भविष्य परियोजनाको एउटा विषयमा चाहिँ यो परियोजनामा चाहिँ यो विद्यालय पनि पर्ने गर्दछ र त्यसै अन्तर्गत चाहिँ यस विद्यालयमा अध्ययनरत गर्नुहुने कक्षा 9, 10 र 8 क्लासका विद्यार्थी साथीहरूसँग चाहिँ म आज प्रत्यक्ष रूपमा यहाँ चाहिँ केही कुराहरू छलफल गर्न आइरहेको छु। कस्तो आफूले चाहिँ ज्ञानहरू लिनुभयो होइन, अहिले चाहिँ कस्तो किसिमले चाहिँ अब त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था?
नमस्कार, मेरो नाम अप्सरा तिमल्सिना, म कक्षा 10बाट। अहिले यो हाम्रो स्कुलमा भिओसीले चाहिँ पहिल्यैदेखि काम गर्दै आइरहेको थियो। हाल चाहिँ हामीलाई ट्रेनिङ दिन्छ वास प्रोजेक्टबाट चाहिँ हामी ट्रेनिङबाट पियर एजुकेटरहरू भनेर चाहिँ छानिएका छौँ 10 कक्षाबाट 2जना। अनि हामीले चाहिँ त्यहाँ वासमा चाहिँ हामीलाई ट्रेनिङहरू दिइन्छ, खानेपानी, सरसफाइ र स्वच्छताको बारेमा ट्रेनिङ दिइन्छ। हामीले जे पनि जति पनि कुराहरू त्यहाँ सिक्छौँ त्यो चाहिँ हामीले क्लासमा आएर साथीहरूलाई सिकाउँछौँ। अनि हामीले चाहिँ फेरि के के सिकायौँ त भनेर फेरि त्यही प्रोजेक्टको सर म्यामहरूलाई चाहिँ गएर फेरि भन्छौँ। अनि एकदमै हामीले चाहिँ अब खानेपानी, सरसफाइ र स्वच्छताको बारेमा चाहिँ कक्षा 8, 9, 10 अनि 11, 12लाई चाहिँ हामीले यस्तो पहिला त्यो वास प्रोजेक्टबाट ट्रेनिङ लिएर आएर चाहिँ उनीहरूलाई हामीले सिकेको कुराहरू सिकायौँ।
अनि त्यसमा चाहिँ आफ्नो साथीभाइहरू अथवा क्लासमेटहरूलाई चाहिँ कतिको अब सहभागी गराएर चाहिँ अब हुन्छ नि उहाँहरूको कुराहरू बुझ्न सकेको जस्तो लाग्छ अथवा उहाँहरूलाई कतिको कन्भिन्स गर्न सकेको जस्तो लाग्छ यहाँलाई?
एकदम हामीले सुरु सुरुमा चाहिँ कस्तो भने हामीले अब त्यो क्लासमा गएर सुरुमा बोल्दाखेरि चाहिँ उनीहरू एकदम हामीले भन्दाखेरि टेक्नुहुन्न थियो। अनि पछि चाहिँ हामीले शिक्षकहरूलाई पनि राखेर पनि गऱ्यौँ एक दुई ताली, अनि पछि चाहिँ एकदम सजिलो भयो।
जस्तै अब यहाँहरूले चाहिँ विशेष गरी अब छात्रा साथीहरूको लागि चाहिँ हैन, किशोरी साथीहरूको लागि चाहिँ सेनिटरी प्याड हैन, महिनावारीको समयमा चाहिँ सेनिटरी प्याडहरूको व्यवस्थापन गर्ने कुराहरू भयो, त्यसलाई चाहिँ आफैले मेकिङ बनाउने कुराहरू भयो हैन, त्यसपछि त्यसलाई कसरी सदुपयोग गर्ने, त्यसको कसरी प्रयोग गरिसकेपछि त्यसको कसरी चाहिँ व्यवस्थित तरिकाले व्यवस्थापन गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँहरूले के कसरी काम गरिरहनु भएको छ, अवस्था के कस्तो छ अहिले?
नमस्कार, म कक्षा 10 मा अध्ययनरत छात्रा रन्जु बजगाई। अनि हामीलाई चाहिँ त्यो सेनिटरी प्याडको यस्तो तालिमहरूबाट चाहिँ धेरै फाइदा भएको छ। पहिला भन्नुपर्दा चाहिँ हामीले वातावरणलाई स्वच्छ बनाउन सकेका छौँ, किनकि बाहिरी प्याडहरूबाट प्रयोग गर्दाखेरि चाहिँ वातावरण एकदम दूषित हुने सम्भावना थियो। तर घरायसी सेनिटरी प्याडहरू बनाएर हामीले त्यही रियुज गर्न पाउँदा चाहिँ हामीलाई धेरै अब सहज पनि भएको छ अनि वातावरणमा पनि एकदम राम्रो प्रभाव परेको छ। अनि हामीले त्यो तालिमहरू लिन पाउँदा चाहिँ हामीलाई धेरै खुसी लागेको छ अनि हाम्रो लागि राम्रो पनि छ त्यो।
छोटो मिठो परिचयसहित खानेपानी, शौचालय र सरसफाइको बारेमा चाहिँ आफ्नो केही कुराहरू राखिदिनुहोस् न।
नमस्कार सबैजनामा, म उदय घिमिरे कक्षा 9बाट। हाम्रो स्कुलमा विद्यालयमा अहिले भिओसीहरू जस्ता धेरै संस्थाहरू आएर खानेपानी सरसफाइहरूमा धेरै ध्यान दिन थाल्नु भएको छ। उहाँहरूले हामीलाई धेरै तालिमहरू खानेपानी सरसफाइहरू वासहरूको तालिम दिएर भिओसीहरू संस्थाहरूले हाम्रो लागि धेरै नै राम्रो काम गर्नुभएको छ। टोयलेटको कुरा गर्नुपर्दाखेरि अहिले गर्ल्स र बोइजहरूको टोयलेट छुट्टा छुट्टै भएको कारण केही त्यहाँ त्यस्तो प्रब्लम पनि रहेन र टोयलेट गएपछि पानीको पनि राम्रो व्यवस्था रहेको छ। अहिले स्कुलको आफ्नै आम्दानीले गर्दा पनि त्यहाँ धेरै नै अब फिल्टरहरूको प्रयोग गरेर खानेपानी पनि राम्रै व्यवस्था भएको छ भन्ने।
जस्तै अब यो खानेपानी, शौचालय हैन, सरसफाइको कुराहरू छ, यो चाहिँ अब भोइस अफ चिल्ड्रेन मार्फत आयोजना गरिएको एउटा परियोजना हो नि त हैन। अनि यो अब सकिनै लाग्दाखेरि यसको अब पछिसम्मलाई लङ लास्टिङ रूपमा टिकाइराख्नको लागि चाहिँ के गर्नु पर्ला हैन, यसपछि यहाँहरूको जिम्मेवारीहरू हैन के हुन सक्ला?
भोइस अफ चिल्ड्रेन जस्तै अरू संस्थाहरूले पनि धेरै नै राम्रो राम्रो तालिम दिनुभएकाले र हामीले पनि पछि पियर एजुकेटर भएर हाम्रो साथी भाइ बहिनीहरूलाई पनि त्यही कुरा सिकाउँदै गयौँ भने भोइस अफ चिल्ड्रेन भनेको हामी जस्तै एउटा हामीले सिकाउने जस्तै संस्था रहेको, त्यसै गरी भोइस अफ चिल्ड्रेनले जसरी हामीलाई सिकाउँछन् त्यसै गरी हामीले पनि सिकायौँ भने यो प्रक्रिया चाहिँ चलिरहनेछ र खानेपानी सरसफाइ स्वच्छता आफैमा अटल रहनेछ भन्न चाहन्छु।
खानेपानी, सरसफाइ र स्वच्छताको विषयमा चाहिँ यहाँहरूले चाहिँ यो विषयलाई चाहिँ पछिसम्म पनि आफ्नो विद्यालयमा हैन दिगोपनमा चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि के गर्न सक्नुहुन्छ?
यसको समय सकिए पनि हामीले नै यसलाई अगाडि लिएर जानेछौँ भन्ने आश चाहिँ छ हामीलाई होइन। अब हामीले नै अगाडि बढ्दै गर्दाखेरि हामी शिक्षकको सहयोग लिएर पनि यसलाई चाहिँ निरन्तरता दिइ नै राख्नेछौँ। हामीले जुन ट्रेनिङ लिएको छौँ त्यसलाई सिकाउनलाई र हामी पनि अरू अब त्योभन्दा बढी कुरा सिक्दै जानलाई चाहिँ कहिल्यै छोड्ने छैनौँ र यसलाई चाहिँ निरन्तरता नै दिइ नै राख्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तिमीलाई त बधाई दिनै पर्ने भो बलराम।
किन?
साथीहरूसँग यति राम्रोसँग कुरा गर्छौ भनेर त मैले सोचेकै थिइनँ, त्यसैले।
Thank you Kajal. तर मलाई हाम्रो कार्यक्रमको संयोजक Suraj Acharya sir, voice of चिल्ड्रेनका गोविन्द कोइराला सर र रोजिना कार्के म्यामले पनि धेरै कुराहरू सिकाउनु भयो, त्यसैले सजिलो भयो।
ए हो, जे भए पनि तिमीले राम्रोसँग काम गर्यौ, त्यसैले बधाई छ।
खासमा मैले विद्यार्थी साथीहरूसँग र सुरज सरले प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिका सदस्य, महाङ्काल गाउँपालिकाका शिक्षक शाखामा कार्यरत व्यक्तित्वहरूसँग कुराकानी गर्नुभएको हो।
ए, त्यसो पो।
हो त, पहिलो दिन मैले महाङ्काल गाउँपालिकाका विद्यार्थी साथीहरूसँग र सुरज सरले महाङ्काल गाउँपालिकाको शिक्षा शाखाका प्राविधिक सहायक झन्झनारायण दुलालसँग कुरा गर्नुभएको हो, जसबाट भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको परियोजनाका प्रस्ताव र परिणामबारे प्रष्टसँग बुझ्न सकिन्छ।
त्यसो हो भने अब महाङ्काल गाउँपालिकाको शिक्षक शाखाका प्राविधिक सहायक झन्झनारायण दुलाल सरसँगको कुराकानीतिर लागौँ न, हुन्न?
हुन्छ।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
सबभन्दा पहिले महाङ्काल गाउँपालिका एउटा चाहिँ यो दक्षिण ललितपुरको एउटा केन्द्रको रूपमा पनि गोटीखोला बुझ्ने गरिन्छ। त्यो क्षेत्र समेत समेटिएको महाङ्काल गाउँपालिकाको समग्रमा यहाँको शिक्षाको स्थिति चाहिँ कस्तो पाउनुहुन्छ यहाँले, के छ?
विगत आजभन्दा 5 वर्ष अगाडिभन्दा अहिले धेरै आमूल परिवर्तन भएको पनि अनुभूति गरेका छौँ हामीले। जब तपाईँको यो 74को इलेक्सन पश्चात, स्थानीय चुनाव पश्चात तपाईँको विद्यालयका भौतिक संरचनादेखि लिएर तपाईँको यो शौचालयहरू, खानेपानीको व्यवस्था पहिला कहीँ पनि थिएन। अहिले धेरै ठाउँमा तपाईँको गाउँपालिका प्लस भिओसीबाट खानेपानीका ट्याङ्कीहरू राख्नेदेखि लिएर तपाईँको खानेपानीका धाराहरू बनाउनेदेखि लिएर अनि खानेपानी शुद्धिकरणका कामहरू भएका छन् भन्ने हामीले महसुस गरेर धेरै परिवर्तन आएको छ र अहिले समग्र सबै विद्यालयमा खानेपानीको व्यवस्था पनि राम्रो भइरहेको अनुभूति गरेका छौँ हामीले।
यहाँको नेतृत्वले, यहाँको स्थानीय तहले चाहिँ यो विद्यालयको समग्र क्षेत्रको सुधारलाई चाहिँ कति प्राथमिकतामा राखेको छ, कति चाहिँ यसमा चाहिँ अग्रसरता लिएको स्थिति हो?
स्थानीय निकायले पनि जिम्मेवारी बोध गरेको छ। प्रायः जसो सबै भवनहरू बनिसके, अब मात्रै दुईवटा विद्यालयमा भवन बन्न बाँकी छन्। भौतिक पूर्वाधार भइसकेको छ। अब हामीलाई समस्या एउटा के भन्दा अलिकति विद्यार्थी सङ्ख्याको चाहिँ कमी छ। यो चाहिँ के भने भूकम्प पश्चात बसाइँ सराइको कारणले र अब जन्मान्तर पनि फरक पर्नु गयो पहिलाको अनुपात, त्यसले गर्दा अलिकति समस्या हो हामीलाई। अरू समग्रमा शैक्षिक जगतमा स्थानीय निकायले थुप्रै पहल गरेको हामी अनुभूति गरेका छौँ।
खानेपानीको कुरा छ, शौचालयको कुरा छ, सरसफाइको कुरा छ, स्वच्छताको कुरा छ। यो सँगै महिनावारी हुँदाखेरि चाहिँ स्कुल आउनु नसक्ने, अनि त्यसपछि महिनामा 4 दिन मात्रै भए पनि पढाइ छुट्ने खालको जुन स्थिति थियो, यसमा चाहिँ कसरी काम भइरहेको छ, कतिको सुधारको स्थिति छ?
यसलाई सुधारको स्थिति चाहिँ तपाईँको विगत 3 वर्ष 4 वर्ष अगाडिबाट नेपाल सरकारले पनि तपाईँको सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम गरेको छ र त्यसमा साथमा तपाईँको खानेपानी, स्वच्छता, सरसफाइमा विशेष त्यो समितिले, कमिटीले पनि त्यो विद्यालयमा ध्यान पुर्याउने भएको कारणले गर्दा अहिले महिनावारी भएर बालबच्चाहरू विद्यालय नआउने नै अवस्था चाहिँ छैन। किनभने उहाँहरू चाहिँ तपाईँको सेनिटरी प्याड प्रयोग गर्नुहुन्छ। विद्यालय विद्यालयमा हामीले किनेर चाहिँ पुर्याइदिएका छौँ र हरेक साल वितरण पनि गरेका छौँ। जम्मा विद्यार्थी सङ्ख्याको आधारमा हामीले त्यो सेनिटरी प्याड पुर्याउने व्यवस्था भएको कारणले गर्दा त्यति असहज भएको छैन। सहज तरिकाले नै विद्यार्थीहरू विद्यालय उपस्थित भएको अनुभूति गरेका छौँ।
अब विद्यालय खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति जुन छ, यसको नियमित रूपमा बैठक बस्ने, यस सम्बन्धी योजना बनाउने, कार्यान्वयनमा कहाँ त्रुटि भएको छ, कहाँ धारा बिग्रियो, त्यसलाई कसरी बनाउने, यो खालको छलफलहरू गर्ने कुरा चाहिँ यो क्षेत्रका विद्यालयहरूमा कति भएको छ सर?
होइन, यो विद्यालयमा हामी अनुगमनमा जाँदा पनि त्यो अनुभूति चाहिँ पाएका छौँ र समग्र उहाँहरूलाई सानातिना मर्मत टुटफुटका कुराहरू पनि सबै कुरो हामीले प्रोजेक्टहरूसँग अथवा एनजिओ आइएनजिओहरूसँग मात्रै भर नगरिकन विद्यालयले पनि केही कोष खडा गरेर त्यो सामान्य मर्मतहरू गर्नुपर्छ भन्ने हामीले उहाँहरूलाई सुझाव पनि राखेका छौँ। आवश्यक पऱ्यो भने गाउँपालिकाले पनि त्यसलाई सहयोग गर्न तयार छ।
दिगोपन भएन भन्ने जुन गुनासो रहने गरेको छ, यसको दिगोपन कायम राख्नका निम्ति कसरी काम गर्नुपर्छ भन्ने लाग्छ, यसमा यहाँको तयारी के छ?
यसलाई चाहिँ अब तपाईँको सामान्यतया एउटा भिओसीले मात्रै अहिले तत्काल रूपमा केही समय गरिदियो भनेर हामीले चुप लाएर बस्नु हुने अवस्था चाहिँ छैन। त्यसको लागि दिगोपन कायम गर्नको निमित्त स्थानीय सरकारले पनि गाउँपालिकाले पनि भावी योजना र रणनीति कार्यक्रम तय गरेर त्यो विद्यालयलाई जुन परियोजनाहरू सञ्चालन भइरहेका छन् तिनीहरूलाई निरन्तरता दिनको निमित्त आवश्यक बजेट व्यवस्थापन गरेर त्यसलाई चाहिँ कन्टिन्यू जान पर्ने हुन्छ भन्ने हामीले पनि सोच राखेका छौँ र गाउँपालिकाले पनि नीति तथा कार्यक्रममा त्यही नै महाकाल गाउँपालिकाको शैक्षिक कार्यक्रम तथा नीतिमा पनि त्यो तय गरेका छौँ हामीले र त्यो निर्माण पनि भइसकेको छ। त्यसलाई निरन्तरता दिने स्थानीय सरकारको प्रतिबद्धता पनि छ।
अभिभावकको कुरा, समुदायको कुरा, स्वयं विद्यार्थीको सरसफाइप्रति उनको जागरुकताको कुरा, समयमा हात धुनुपर्छ, शौचालय गइसकेपछि यसरी आफूलाई सरसफाइ युक्त राख्नुपर्छ भन्ने कुरामा उनीहरूको सरसफाइप्रतिको संवेदनशीलता चाहिँ कति स्थापित भएको छ, यो शिक्षकदेखि लिएर अभिभावक विद्यार्थीसम्मको कुरा गर्दाखेरि?
एकचोटि हामीले सिकाइदिने हो, त्यसलाई बानीमा परिवर्तन रूपान्तरण गरिदिने हो, त्यसपछि त्यसलाई निरन्तरता दिने भनेको स्वयं शिक्षक भयो, व्यवस्थापन समितिहरू भए, पिटिएहरू भए, विद्यार्थीहरू भए, सबैले ध्यान चाहिँ पुर्याउनै पर्ने हुन्छ। र अहिले विगत 2 वर्ष अगाडिबाट यो सरसफाइ सम्बन्धी धेरै परिवर्तन पनि भएको अनुभूति पनि गरेका छौँ।
यो क्षेत्रमा काम गर्दाखेरि चुनौतीहरू चाहिँ के छन्? अब काम गर्नको निम्ति अप्ठ्याराहरू, अझ यो गर्न पाए हुन्थ्यो, अझ यसरी सुधार गर्न सकिन्छ भन्ने चाहिँ के छ कुरा?
अब पहिलो नम्बर कुरो त विद्यार्थीहरूलाई नियमित रूपमा विद्यालय आउने र आएका विद्यार्थीलाई त्यो विद्यालयमा कसरी टिकाउने भन्ने समस्या छ हामीलाई, र त्यो टिकाउन पनि गाह्रो छ। त्यसको निमित्त नेपाल सरकारले पनि तपाईँको दिवा खाजाको व्यवस्था पनि गरेको छ। त्यो विद्यार्थी टिकाउ हुन्छ कि भन्ने आशंकाले अनुमान गरेर त्यो दिवा खाजाको व्यवस्था गरेको छ। यसलाई कन्टिन्यू रूपमा तपाईँको नेपाल सरकारले पनि ध्यान दिनु पर्यो र स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ। सञ्चालित विद्यालयहरूमा खानेपानी, सरसफाइ, स्वच्छताको निमित्त जुन भोइस अफ चिल्ड्रेनले हाम्रो यस महाकाल गाउँपालिकाका विद्यालयहरूमा गरेको कामको सराहना, कामप्रति चाहिँ हामी अत्यन्त खुसी छौँ र विशेष धन्यवाद पनि दिन चाहन्छौँ र यसलाई निरन्तर सम्भावना रहेसम्म भ्याएसम्म गर्न पनि अनुरोध हामी गर्छौँ र यी विद्यालयहरूमा समय समयमा अनुगमनसँगै हामी बसेर गएर त्यसलाई निरन्तरता दिने पनि प्रयत्न गरिराखेका छौँ र अब पनि सहयोगको अपेक्षा पनि हामी राख्छौँ र विशेषतः तपाईँको भोइस अफ चिल्ड्रेनलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र यो कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि महाकाल गाउँपालिका शिक्षा शाखाले राखेको पनि छ।
यहाँको महत्त्वपूर्ण समयका निम्ति धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
झन्झन नारायण सरसँगको कुराकानीबाट त मैले भोइस अफ चिल्ड्रेनले महाङ्काल गाउँपालिकाका विद्यालयको अवस्थामा सुधार ल्याउन गरेका प्रयास, त्यसको प्रभाव र परिणामबारे प्रष्टसँग बुझे। गजबकै काम भएको रहेछ।
हो नि काजल, भोइस अफ चिल्ड्रेनले गरेको कामबाट सबैजना खुसी हुनुहुन्छ।
त्यसो त परियोजनाको दिगोपनका लागि अब यहाँहरू नै बढी जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने लाग्छ है मलाई।
तिमीले एकदमै सही कुरा गर्यौ काजल। कार्यक्रमको अर्को भागमा हामीले यसबारे चर्चा गरौँला। अहिलेलाई चाहिँ रेडियो नाटक सेरोफेरोको समय भएन र भने कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको।
भयो नि बलराम।
प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
भाइ बहिनीहरू, तिमीहरूले रेडियो नाटक हाम्रो सेरोफेरो मार्फत विभिन्न कुराहरू जान्न र बुझ्न पाएका छौ। तिमीहरूले यस रेडियो कार्यक्रम मार्फत सुनेका र बुझेका कुराहरूलाई व्यवहारमा उतार्न प्रयास गर्नुपर्छ। हामीले जानेका वा बुझेका कुनै पनि सूचना, जानकारी वा ज्ञानलाई व्यवहारमा उतारेनौ भने त्यस्तो सिकाई वा बुझाइको कुनै पनि महत्व रहँदैन। हामीले सबैभन्दा पहिला कुनै विषयको बारेमा सिक्ने र बुझ्ने वातावरण प्राप्त गर्नुपर्छ। हामीलाई सिकाउने वा बुझाउने व्यक्ति सम्बन्धित विषयमा राम्रो जानकारी भएको तथा सही, सत्य र व्यवहारिक कुरा सिकाउने वा बुझाउने हुनुपर्छ। त्यसपछि आफूले उक्त विषयलाई राम्रो गरी सिक्नु र बुझ्नुपर्छ। अनि स्पष्ट नभएका वा पुरै नबुझेका कुरालाई राम्रो गरी बुझ्ने र जान्ने प्रयास गर्नुपर्छ। यसरी जाने र बुझेपछि त्यस्ता कुराहरूलाई व्यवहारमा उतार्नै पर्छ। तिमीहरूले रेडियो कार्यक्रममा हाम्रो सेरोफेरो मार्फत विद्यालयको सरसफाई, व्यक्तिगत सरसफाई, स्वच्छ खानेपानीको महत्व, खानेपानीलाई स्वच्छ बनाउने विभिन्न विधिहरू लगायतका विषयमा जानकारी पाएका छौ। यस्ता जानकारीहरू तिमीहरूले आफ्नो व्यवहारमा उतार्यौ भने मात्रै हाम्रा विद्यालय, घर परिवार, समाज वा समुदायमा सरसफाई र स्वच्छता कायम गर्न सम्भव हुन्छ। त्यसैले तिमीहरूले पनि जहाँ र जहिले पनि सरसफाई र स्वच्छतामा ध्यान दिन्छौ, आफूले उचित सरसफाई गरेर आफ्नो परिवारलाई सफा र स्वच्छ रहन सहयोग गर्छौ र समुदायलाई पनि सरसफाई र स्वच्छताको विषयमा सिकाउँछौ भन्ने विश्वास हामीले लिएका छौं। पक्कै पनि तिमीहरूले यस्ता सकारात्मक क्रियाकलापहरू गरिरहेका हौला। हामी मध्ये कतिपयले जान्दा जान्दै पनि सरसफाई र स्वच्छताको कुरामा हेलचेक्र्याइँ गरिरहेका हुन सक्छौं। जस्तै बजारमा फलफूल किनेपछि सफा पानीले पखालेर मात्र खानुपर्छ भन्ने जान्दा जान्दै पनि हामी मध्ये कतिपयले नपखालिकन फलफूल खाने गर्छौं। त्यसै गरी हात नधोइकन खाना खानु हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि पसलबाट किनेको खानेकुरा हात नधोइकन प्याकेट खोलेर धमाधम खान थाल्छौं। तिमीहरूले पनि यदि यसो गरेका छौ भने यो बानीलाई सुधार गर्नुपर्छ। केही हुँदैन भनेर आफूले जानेका कुराहरू पनि व्यवहारमा नअपनाउँदा हामी गम्भीर समस्यामा पर्न सक्छौं। तिमीहरूलाई थाहा नै छ, उचित सरसफाई र स्वच्छता कायम नगर्दा हामीलाई गम्भीर प्रकारका संक्रामक रोगहरू लाग्न सक्छन्, जसले ज्यानै जान सक्ने खतरा हुन्छ। त्यसैले आफूले जानेका कुराहरूलाई व्यवहारमा उतार्नु जरुरी छ। 3-4 साता अगाडि महिमा मिस र गीताले व्यक्तिगत सरसफाईको विषयमा छलफल गरेको कुरा तिमीहरूले पक्कै पनि सम्झिएका होला। आज पनि विद्यालय छुट्टी भएपछि गीता, सन्तोष र महिमा मिस महिमा मिसको घरमा बसेर छलफल गरिरहनु भएको छ। आज उहाँहरूबीच बालमैत्री विद्यालय र खानेपानी, सरसफाई र स्वच्छताको विषयमा छलफल हुँदैछ। उहाँहरू के के कुरा गर्नुहुन्छ हामी पनि सुनौ है त।
भनेपछि मिस, हाम्रो हेड सर हाम्रो विद्यालयलाई बालमैत्री विद्यालय बनाउन जोडतोडका साथ लागिरहनु भएको छ।
हो गीता, सबै बालबालिकासम्म शैक्षिक पहुँच पुर्याउन र विद्यालयको शैक्षिक गुणस्तर बढाउनका लागि हाम्रो विद्यालयलाई बालमैत्री विद्यालय बनाउने भनेर हेड सरले वडा अध्यक्ष लगायत सरकारवालाहरूसँग छलफल गरिरहनु भएको छ।
मिस, विद्यालयको खानेपानी, सरसफाई र स्वच्छताको विषयमा हामीहरू काम गरिरहेका छौँ। यसका लागि आवश्यक पूर्वाधारहरू बनाउने बारे वडा र गाउँपालिका कार्यालयले पनि काम गरिरहेको थियो। फेरि यो बालमैत्री विद्यालयतिर लागेपछि खानेपानी, सरसफाई र स्वच्छताको काम नहुने हो कि?
कुरो त्यसो होइन सन्तोष। बालमैत्री विद्यालयभित्र खानेपानी, सरसफाई र स्वच्छताको समेत प्रभावकारी रूपमा कार्यान्वयन गरिएको हुन्छ। बालमैत्री विद्यालयमा खेल्ने मैदान, पुस्तकालय, विभिन्न विषयगत प्रयोगशालाहरू समेत हुन्छन्। यस्ता विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छताको पूर्ण ग्यारेन्टी हुन्छ।
ए त्यसो भए खानेपानी, सरसफाई र स्वच्छता त बालमैत्री विद्यालयकै एक अङ्ग रहेछ होइन त?
हो गीता, बालमैत्री विद्यालय भन्नाले हामीले बालबालिकालाई सिकाइका लागि अनुकूल वातावरण भएको विद्यालय हो। यस्तो विद्यालयमा स्वच्छ पिउने पानी, सफा र छात्रा मैत्री शौचालय लगायत सबैको व्यवस्था हुन्छ। तिमीहरूले खानेपानी, सरसफाई र स्वच्छताका विषयमा अहिले जे जसरी काम गरिरहेका छौ, बालमैत्री विद्यालय निर्माणका लागि पनि तिमीहरूले नै उसै गरी काम गर्न सक्छौ।
मिस, गाउँपालिकाले हामीहरूलाई सरसफाई च्याम्पियन बनाउने भनेको कुरा के भयो? अहिले त विद्यालय पनि खुलिसकेका छन्, कोभिड-19 को संक्रमण पनि कम भइसकेको छ।
यसलाई चाहिँ जहिले पनि त्यही च्याम्पियनको मात्रै चिन्ता छ। जतिखेर पनि च्याम्पियन के हुन्छ के हुन्छ भनेर सोधेको सोधै गर्छ।
ठिकै छ नि त गीता, च्याम्पियन बनाउने भनेर वडा अध्यक्षसँग पनि छलफल भइसकेपछि सन्तोषले चासो राख्नु स्वाभाविक नै त हो नि।
हुन त हो मिस, तर जहिले पनि च्याम्पियन कहिले घोषणा गर्छ भनेर मलाई पनि सोधेको सोधै गर्छ। वडा अध्यक्षले कोभिड संक्रमण कम भएपछि गाउँपालिकाले एक कार्यक्रम गरेर च्याम्पियन घोषणा गर्ने त भन्नुभएकै छ त नि।
हो गीता, कोभिडका कारण भीडभाड गर्न नहुने भएका कारणले गर्दा नै च्याम्पियन घोषणा कार्यक्रम ढिला भएको हो। अब गाउँपालिकाले छिट्टै कार्यक्रम गर्छ होला।
मिस, बालमैत्री विद्यालय बनाउनका लागि हामी विद्यार्थीहरूको भूमिका चाहिँ के के हुने रहेछ नि?
ओहो, मैले त भुसुकै बिर्सेछु। तिमीहरूलाई दिन भनेर 2067 सालमा शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा विभागले तयार पारेको गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप प्रिन्ट गरेर राखेकी थिएँ। अहिले जाने बेलामा मलाई सम्झाउ है, तिमीहरूले लगेर राम्रो गरी अध्ययन गर्नु। साँच्चै तिमी बालमैत्री विद्यालयमा विद्यार्थीको के कस्तो भूमिका हुन्छ भनेर सोध्दै थियौ नि। कुरा के भने नि गीता, विद्यालयका हरेक क्रियाकलापमा विद्यार्थीको महत्वपूर्ण भूमिका हुन्छ। त्यसमाथि बालमैत्री विद्यालयमा त विद्यालयका हरेक क्रियाकलाप र निर्णयमा बालबालिकाको सहभागितालाई अनिवार्य गरेको छ र विद्यालयमा बाल क्लब गठन गर्नुपर्ने कुरालाई पनि सुनिश्चित गरिएको छ।
भनेपछि हाम्रो विद्यालयमा पनि बाल क्लब गठन गर्नुपर्छ।
पर्छ गीता, सबैभन्दा पहिला अभिभावक संघ र विद्यालय व्यवस्थापन समितिको बीचमा छलफल गर्ने कुरा हुँदैछ। यसका लागि हेड सरले तयारी गरिरहनु भएको छ। त्यसपछि विद्यालयमा बाल क्लब गठन गर्ने कुरा हुन्छ।
हुन्छ मिस, त्यसका लागि हामीले के के गर्नुपर्छ हामी तयार छौँ।
ल त गीता, तिमीहरूलाई घर जान ढिला पनि हुन लाग्यो, म पनि खाना बनाउन थाल्छु।
ए पख पख, अघि मिसले गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप दिन्छु भन्नुभएको थियो नि।
हुन्छ मिस, हामी पनि जान्छौँ।
ओहो हो त नि, पख है, म भित्र गएर लिएर आउँछु।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले भोइस अफ चिल्ड्रेनले कहिलेदेखि विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरेको हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो 2076 साल जेठदेखि।
हामीलाई धेरै श्रोताहरूले भोइस अफ चिल्ड्रेनले 2076 साल जेठदेखि सुनसरीको इटहरी उपनगरपालिकाका र ललितपुरको महाङ्काल गाउँपालिकामा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना ललितपुर ठेचोका विनोद डङ्गोल र भक्तपुर सूर्य विनायकका सरोज ढकाल पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। भोइस अफ चिल्ड्रेनले ललितपुरको महाकाल गाउँपालिकाका कतिवटा सामुदायिक विद्यालयमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ?
प्रश्न फेरि एकपटक, भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकाका कतिवटा सामुदायिक विद्यालयमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.comमा, हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।